सबैलाई मेरो नमस्कार। म साइक्लिस्ट लक्ष्मण। मेरो आफ्नै वाचन, आफ्नै कविता, आफ्नै वाचन श्रृङ्खलाको यो तेस्रो भागमा हजुरहरूलाई पुनः स्वागत गर्दछु। आजको मेरो कविताको शीर्षक छ प्रकृति फुल मेरो रहर। यो कविता मैले धेरै अगाडि लेखेको थियो हैन। अब वाचन गर्ने क्रममा चाहिँ आज मैले यहाँ फेला पारेँ। मैले लेखेका कविताहरू बिस्तारै बिस्तारै म हजुरहरूलाई पस्कने जमर्को गर्दैछु। हजुरहरूले मेरो कवितालाई हेरेर सुनेर मेरो युट्युब च्यानल साइक्लिस्ट लक्ष्मणलाई साथ, सहयोग, सपोर्ट, माया सबै कुरो दिनु नै हुनेछ भन्ने मैले आशा राखेको छु क्या। एउटा के भनेदेखि हामी अलि हिचकिचाउँछौँ जस्तो लाग्छ हौ मलाई त। मलाई साथ गर्नु, मलाई सपोर्ट गर्नुहोस्, मलाई सपोर्ट गर्नुहोस्, मलाई सपोर्ट गर्नुहोस्। प्रत्येक भिडियोमा 92 100वटा भिडियो पुर्याउन आँटेँ होला मैले। मलाई सपोर्ट गर्नुहोस् भनेर सधैँ भनिरहेको हुन्छु। हजुरहरूले सधैँ सुनि पनि रहनुहुन्छ, तर सब्सक्राइब गर्न हजुरहरू अलिकति हिचकिचाइदिनु भएन क्या। पैसा लाग्दैन क्या। यो तपाईँहरूले मलाई गरेको निःशुल्क सहयोगले म विश्व साइकल यात्रा विभिन्न माध्यमबाट प्रकट भएर म विश्व साइकल यात्रामा जाने एउटा ठुलो मनसुबा राखेर 60 वर्षको उमेरमा हजुरहरूलाई म रिक्वेस्ट गर्दैछु। मेरो कविताको शीर्षक फेरि पुनः म दोहोऱ्याउँछु, प्रकृति फुल मेरो रहर। अब मेरो कविता मैले वाचन गर्दैछु। बर्सातको मौसम फुल पनि बर्सातकै, आयो वर्षा जोडतोडले म रमाएँ यसमै। बरसातको मौसम फुल पनि बर्सातकै, आयो मौसम जोडतोडले म रमाएँ यसमै। कालो बादल फाटी भयो सबैतिर उज्यालो, कालो बादल फाटी भयो सबैतिर उज्यालो, आकाश पनि सुन्दर देखियो छैन कतै कालो। मानो छरी मुरी उब्जाउने बेला हातमा कोदालो लिए कसो होला। मानो छरी मुरी उब्जाउने बेला हातमा कोदालो लिए कसो होला। रोपाइँको चटारो खेत खेतमा छ, गरे परिश्रम फल मिठो हुन्छ। हातमा मानो छरी मुरी उब्जाउने बेला हातमा कोदालो लिए कसो होला। रोपाइँको चटारो खेत खेतमा छ, गरे परिश्रम फल मिठो हुन्छ। रहर मेरा रहर धेरै छन्, केही पुरा गरे पनि केही अझै बाँकी नै छन्, हजुरहरूको सहयोग मिल्छ भने। मेरा रहर धेरै छन्, केही पुरा गरे पनि केही अझै बाँकी छन्, हजुरहरूको सहयोग मिल्छ भने। यो कवितामा पनि मैले हजुरहरूसित सहयोग मागेको रहेछु है। लास्टमा आयो त्यो कुरो है। हजुरहरूले मलाई अब सहयोग चाहिँ गर्नै पर्छ, नगरी हुँदैन। म हजुरहरूको सहयोग बिना मेरो विश्व साइकल यात्रा असम्भव छ, म सक्दै सक्दिनँ। लाखौँ के करोडौँ खर्च गर्नुपर्छ। पुष्कर शाहलाई सोध्नुहोस् न तपाईँ कति खर्च गर्नुभयो भन्दा उसले त 100, उहाँले त के भनेदेखि 100 कतिवटा देशको त बियर मात्रै चाखेँ भन्नुहुन्थ्यो क्या। कहिलेकाहीँ कुरा हुन्छ हाम्रो जोडी, हामी चाहिँ साइक्लिस्ट भएको नाताले गर्दाखेरि हामी एक आपसमा जोडिरहेका छौँ। दाइ भनेर फोन गरौँ, कहिलेकाहीँ फोन उठाउनुहुन्छ अनि गफ गरौँ। गफ गर्दाखेरि उहाँले भन्नुहुन्छ मैले त ए भाइ ए मलाई यो केही होइन, 195वटा देशको त बियरको बोतल, बियरको बिर्को मात्रै सङ्कलन गरेको छु, पैसा कति हो कति, खर्च कति हो कति भन्नुहुन्छ क्या उहाँले। त्यो भएर हजुरहरूले चाहिँ यसो यो बुढै रहेछ, यसलाई चाहिँ सहयोग गरौँ है भन्ने भावना जगाइदिनु पर्यो। हवस् त, अहिलेलाई म मेरो भिडियो यहीँ अन्त्य गर्दछु। हस्त, पुनः अर्को श्रृङ्खलामा भेट हुने नै छ।